रविवासीका जनसमुदायहरू र विभिन्न अवताबाट आउनुभएका मित्रहरू र पत्रकार मित्रहरू, र आज बडा रमाइलो खुसी उमङ्गको साथ हामी यस रविमा भेला भइरहेका छौँ। महागुरुको जन्मजयन्तीको उपलक्ष्यमा हामी सिद्धि शक्ति माग्नु, आयु वरदान माग्नुको निमित्त हामी भेला भएका छौँ। र यो थलो चाहिँ अब व्याख्या गरेर अहिले सम्भव छैन। अब यो भनेको एउटा पर्यटकीय क्षेत्र पनि हो र हाम्रो प्रधानमन्त्री, नयाँ नियुक्त प्रधानमन्त्रीज्यू अहिले यसमा पाल्नुभएको छ र उहाँलाई हामीले अनुरोध गर्नुपर्छ। यहाँनिर यो डाँडामाथि घाम हेर्ने ठाउँ एउटा छ, यसलाई जारीबुटे डाँडा भन्दो रहेछन्। एक रात गएर म पनि त्यहाँ घाम हेर्नलाई बसेँ। घाम चाहिँ एकदम पोखरोबाट आएको देखिन्छ यहाँबाट नि। अब यस्तो पर्यटक क्षेत्रलाई हामीलाई सुधार्दै विकास गर्दै लानुपर्छ, उन्नति गर्दै लानुपर्छ। यो सरकारको दायित्व हो। र बाटोको निमित्त मेरो मनमा कुटकुटी लागेको चाहिँ तल मित्र राष्ट्र भारतको सिमादेखि अबङचङ गोलासम्म, चीन सिमानासम्म ठुलो एउटा बाटो खन्नुपर्छ। यसको लागि सरकारले पहल गर्नुपर्छ। र अहिले जुन विपद आपत आइराखेको छ नेपालमा, त्यो आपत्तिमा नलाग्ला त्यो रोड्यौँ भने जस्तो मलाई लाग्छ। र आज हामी बडा रमाइलो ठाउँमा भेला भएका छौँ। म त रवि त मेरो छिमेकी गाउँ हुनाले रमाइलो लाग्छ। महागुरुको शालिग हामी आज स्थापना गऱ्यौँ। यो महागुरु रवि आफैमा सुन्दर थियो, सुन्दरता थियो भने महागुरुको शालिगले थप सुन्दर सुवासना बढाएको छ। र माङहरूले हामीले यसले चिन्नु सक्यौँ भने मात्रै माङवा हाङवाको आशीर्वाद मिल्न जान्छ। र हाम्रो माननीय प्रधानमन्त्रीज्यू तल लारुमामा भोटको क्रममा आउनु भएको थियो। म जित्नु पाऊँ गुरु भनेर उहाँले भित्ती बिछ्याउनु भयो। तपाईँ जित्नुहुन्छ, तपाईँ मन्त्री हुनुपर्छ भनेर आज्ञा त मैले दिएको हो। र उहाँ अहिले त्यो सत्ता त्यो कुर्सीमा पुग्नुभएको छ। अब उहाँले कम्मर कसेर काम गर्नु पर्यो, जनतालाई सुख सुविधा दिनु पर्यो। महँगी अहिले तेलको एउटा समस्या भएको छ। अब यो कुनै राष्ट्रसँग हामीले सन्धि गरेर, कुनै राष्ट्रसँग हामीले कूटनीतिक पहल गरेर यसलाई चाहिँ तपाईँले नेतृत्व दिनु पर्यो, तपाईँको सरकार हुँदै। र एउटा के पनि भन्न चाहन्छु भने महागुरु फाल्गुनन्द स्वयं राष्ट्रिय विभूति भयो। अब महागुरु फाल्गुनन्द भनेको सबैको सम्पत्ति, राज्यको सम्पत्ति। त्यसै भएको हुनाले महागुरुको जन्म जयन्तीको दिनलाई राष्ट्रिय बिदा पनि उहाँको सरकारबाटै गराउनु म अनुरोध गर्न चाहन्छु। र म धेरै लामो अझ भन्दिनँ, धेरै बस्ने थिएँ, मलाई रमाइलो लागेको थियो। बस्नु भन्दा भन्दै पनि समयले डाँडा काटेको हुनाले म अझै अति 3-4 ठाउँ मेरो कार्यक्रम भएको हुनाले म अझ त्यसतर्फ लाग्दैछु। र हाम्रो मन्त्रीज्यूहरू माथिल्लो अवताबाट आउनुभएका सेना, पुलिस, सशस्त्र र पत्रकारहरू सबैलाई आशीर्वाद दिँदै म बिदा पनि माग्न चाहन्छु। र यहाँको आयोजक समितिहरू यस्तो कार्यक्रम गर्नु साह्रो छ, हामीले कति गरेर ल्यायौँ ल्यायौँ यस्तो, र तपाईँहरूले यो सफल गर्नुभएकोमा अत्यन्तै मलाई खुसी लागेको छ। र तपाईँहरूलाई यहाँ ज्ञात अज्ञात सम्पूर्णले म आशीर्वाद दिन चाहन्छु र आशीर्वाद रहोस् र महागुरुको जन्म जयन्तीको उपलक्ष्यमा तपाईँहरूलाई शुभकामना होस् यही भन्दै बिदा माग्न चाहन्छु। आशीर्वाद आशीर्वाद।